Hello everyone. I hope everybody is doing good and everybody is safe, everybody is at home. कतै बाहिर निस्किनु भएको छैन। अनि म पनि घर बस्दा बस्दा यो the internet is filled with information and most negative news on COVID and how the economy might crash. So यही सन्दर्भमा चाहिँ मैले मेरो आफ्नो सर्कलको चारजना एकदमै खतरा खतरा मलाई लाग्ने मान्छेहरूसँग यतिकै डिफ्रेन्ट पर्सपेक्टिभ छ जुन चाहिँ हामीले हेर्न सकिरहेको छैनौँ नेपालमा बसेर भन्नेको केसमा चाहिँ मैले यो चारवटा सानो सानो क्लिप रेकर्ड गरेको छु। I hope you will enjoy this अनि you will get some insight. अनि यदि यो हजुरलाई राम्रो लाग्यो भने चाहिँ please let us know so that I can produce more यस्तो स्पेसल एपिसोड्सहरू यो लकडाउनको टाइममा।
भयो यार, हेलो।
कस्तो स्थिति आयो? वाइफाई भन्दा 3G fast हुने स्थिति।
यो ऊ भएर बेलुका फास्टै हुन्छ यो, के भन्छ अहिले ऊ भएर होला कि अहिले मैले एउटा युट्युब भिडियो हेर्नु खोजेको यस्तो अर्कै अर्कै।
यो ट्युसडेदेखि होइन युट्युबको होल स्ट्यान्डर्ड डेफिनेसनमा जाने।
त्यही भनेर चाहिँ नेटफ्लिक्स चाहिँ गर्नु लाग्यो भन्ने कुरा छ।
सो बेसिकली मसँग त यो तिम्रो 10-15 मिनटमा मैले तिमीसँग के मात्र रेकर्डिङ गर्न खोजेको भन्दाखेरि चाहिँ होइन, तिमीले कस्तो सिफ्ट देखिरहेको छौ अबको फ्युचर बिजनेसेसमा चाहिँ, अनि what should people like us जो अन्टरप्रिनरसिप प्र्याक्टिस गरिरहेको छ, बिजनेस गरिरहेको छ, केही कुरा चाहिँ तिमीले देखेको केही इन्साइट छ? Could be negative, could be something we wait and watch, anything.
अब सो फर्स्ट थिङ फर्स्ट कुरामा जाउँ न। फर्स्ट पोइन्टमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अहिलेको सिचुएसन चाहिँ त्यो इकोनोमीमा केही ह्याम्पर भएर भयो हुने, रिसेसन हुने होइन। अब अहिले भनेको चाहिँ इकोनोमी एक्टिभिटी नै बन्द भयो नि त, एभ्रिथिङ पहिलेको स्ट्याटसमा छ।
Exactly.
I mean कुनै कम्पनी कोल्याप्स भयो होइन, केही भयो होइन, तर इकोनोमी एक्टिभिटी नै भयो। त्यसले गर्दा चाहिँ अब 1-2 मन्थ्समा यदि बाउन्स ब्याक भयो भने चाहिँ त्यस्तो ह्याम्पर हुन्छ जस्तो लाग्दैन। तर त्यो पोइन्ट पनि क्रस भयो भने चाहिँ डेफिनेटली नै ह्याम्पर हुन्छ होइन। First thing of course travel industry भइहाल्यो। म आफै ट्राभल इन्डस्ट्री भएको भएर चाहिँ मैले हिजो पनि न्युज फलो गरिरहेको थिएँ। अब एयरलाइन्स पहिले अब 2000 यो 1990 सरी के अरे
2008,
होइन युएसको के अरे त्यो टेरोरिस्ट एट्याक कहिले अरे 19
2011,
11 होइन
2001 हो क्या,
समथिङ, त्यो बेला
सेप्टेम्बर
त्यो पछिको सबसे हार्ड टाइम भयो अरे एयरलाइन्सलाई पनि होइन। सो एयरलाइन्सलाई अब अहिलेको प्रब्लम भनेको चाहिँ मेरो विचारमा चाहिँ 1-2 months of wait and see नै होला होइन, किन भन्दाखेरि सबै कुरा बन्द छ।
एयरलाइन्सलाई।
अनि अब एभ्री कन्ट्री डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ। जस्तै अब सबै कन्ट्री लकडाउनमा गएको छैन तर धेरै गइसक्यो। सो अब इकोनोमीको बिजनेस चाहिँ डिरेक्टली लिङ्क भएको हुन्छ फ्याक्टर। फर इक्जाम्पल कसैले आउटसोर्सिङहरू गर्ला, अब अनि म जस्तो ट्राभलमा त्यसलाई चाहिँ डेफिनेटली इम्प्याक्ट पर्ला। तर अब नेपालको इन्डस्ट्री जुन चाहिँ फर इक्जाम्पल अब रेस्टुरेन्ट भयो, सर्टेन कुराहरू चाहिँ त्यस्तो एफेक्ट नपर्ला, किनभने हाम्रो रेमिटेन्स बेस इन्डस्ट्री 2 मन्थ्सपछि चाहिँ के होला जस्तो लाग्छ भने मलाई चाहिँ अब मोस्ट अफ the पिपुलले पनि बाहिर पनि डेफिनेटली जब लुज गर्छ। त्यो भनेको नेपालमा रेमिटेन्स कम हुने स्थिति हो। त्यसले नेपालमा नि अलिकति इकोनोमिक एक्टिभिटी चाहिँ अलिकति कम होला जस्तो लाग्छ मलाई पहिलेको भन्दा। अब यसलाई चाहिँ बाउन्स प्यासन चाहिँ जस्तो लाग्छ। अब यसमा अब अहिले अर्को प्लस पोइन्ट भनेको चाहिँ सर्टेन इन्डस्ट्रीहरू चाहिँ प्रस्पर भइरहेको पनि जस्तो लाग्छ कि।
जस्तै
अब इक्जाम्पल
इ कमर्स,
अहिलेकोमा इ कमर्स डेलिभरी कम्पनी भयो होइन। अब जस्तो पनि अब अहिले भर्खर मैले फेसबुकमा के अरे सस्तो थापाको स्ट्याटस पढेको थिएँ, सस्तो डिलले पर्मिट पायो, अब डेलिभरी गर्नलाई आजदेखि अर्डर लिन्छ भनेको छ होइन।
लजिस्टिक कम्पनीहरू।
अब
ए ओके, नाइस।
उनीहरूसँग लिमिटेड प्रडक्टहरू छ होला, अब तैपनि उनीहरूलाई एक हिसाबले अलिकति प्रस्पर हुने टाइम हो, किनभने सबैजनालाई घरमा बसेर सामान डेलिभर हुन पायो, अहिले बाहिर नजाने स्थितिमा त्यो चाहिँ एकदम राम्रो जस्तो लाग्छ मलाई। अब
भनेपछि अनि मान्छेको यसले कोही हदसम्म ऊ पनि चेन्ज गरिरह हो, के भन्छ बिहेभियर के, जस्तै फर इक्जाम्पल अब अनलाइन सपिङ नगर्ने कुराहरू चाहिँ अनलाइन सपिङ भइरहेको छ। तिमीले एउटा यो न्युज देखेको थियौ, यो भाटभटेनीको चाहिँ एउटा नम्बरहरू फ्ल्यास गरिरहेको छ नि, we gonna deliver all the things घरमा हुने हो भन्दा टाइपको कुरा थियो नि।
देखाएको थिएँ मैले।
सो त्यो चाहिँ एउटा यस्तो रिटेल सपहरू, ठुल्ठुलो कम्पनीहरूलाई पनि एउटा आफ्नो कस्टमरलाई अपर्च्युनिटी दिने खतरा टाइम हो जस्तो लाग्ने है।
यो चाहिँ डेफिनेटली हो। अब डेली नेसेसिटी थिङमा अब अरू कुरा त अहिले त्यही हो। अब त्यो सबसे गाह्रो हुने टाइममा बेसिक कुरा भने सर्भाइभलै हो होइन, सर्भाइभलको कुराहरू। अब अरू अरू प्रोडक्टहरू त फेरि यत्तिकै स्टकमा भएर बस्ने होला अथवा त्यो डेलिभर गर्नु उनीहरूको पनि प्रायोरिटीमा भएन, तर सर्भाइभलको लागि चाहिँ अब आफ्नो ब्रान्ड कसरी पोर्ट्रे गर्ने भन्ने चाहिँ गुड टाइम जस्तो लाग्छ।
ओके, अनि यो डिजिटल वालेटहरू पनि कस्तो, this is a right time when मान्छेहरूको साइकोलोजी चेन्ज भएर डिजिटल वालेटमा जान्छ कि जस्तो पनि फिल हुने कि है नेपालको कन्टेक्समा चाहिँ।
डेफिनेटली, एक्ज्याक्टली। अहिले अब धेरैजना मान्छेहरूलाई रिचार्ज कार्ड किन्न पनि अलिकति कस्तो कस्तो, अब केही सामान बाहिर फर्स्टमा भनेको पसल बन्द छ, सेकेन्डमा भनेको अब कहाँ गएर किन्ने होइन, किनेपछि त्यो लिएर फेरि स्क्र्याच गर्नु पऱ्यो।
हचकेचाज भइसक्यो नि।
अनि त्यो भनेको त एकदम हेक्टिक कुरा हो अहिलेको लागि, त्यही भएर पर्फेक्ट टाइम जस्तो।
एक्ज्याक्टली। तर यो सबै ओके ठुलो ठुलो बिजनेसहरूलाई चाहिँ अब डिप पकेट्स भएको बिजनेसलाई त मेबी अब एक दुई महिना दुई तिन महिना सस्टेन गर्ला या 4-5 महिना एक वर्षै सस्टेन गर्ला, प्रब्लम नहोला होइन, who can burn cash. सानो सानो अन्टरप्रिनर्सहरूलाई चाहिँ के भयो त यार, पेसेन्स बाहेक अरू केही एन्सरै भएन है।
स्मल बिजनेसलाई अर मेबी पेसेन्स अनि अब अरू कुरामा डाइभर्सिफाई गर्न सक्छ नि त। जस्तै फर इक्जाम्पल मेबी अहिलेको टाइममा लिमिटेड रिसोर्सेसले कसरी काम गर्ने भन्ने पनि एउटा गुड इक्जाम्पल हुन्छ जस्तो लाग्छ मलाई त्यो लर्निङ चाहिँ।
To be more specific.
Example अब अहिले त तिम्रो फर्स्ट भनेको के अरे कस्टलाई रिड्युस गर्ने हो होइन, मार्जिनदेखि अब म्यान पावर होइन, आफ्नो स्टाफदेखि लिएर सबैलाई रिड्युस गर्ने टाइम आउँछ अथवा अहिले कतिले गरिसक्यो, त्यो बेला चाहिँ लिमिटेड रिसोर्सेसमा जब काम गर्छ नि त्यति बेला चाहिँ क्रिएटिभ आइडियाहरू आउँछ जस्तो लाग्छ मलाई।
True true true. तर जब चाहिँ धेरै लुज हुने वाला छ यार।
अहिले अब डेफिनेटली भइसक्यो बाहिर नि। अब इक्जाम्पल अस्ति नर्वेको मैले रेडिट कि कहाँ देखाएको थिएँ कि वर्ल्ड वार टू पछिको सबसे बढी जबलेस भएको 10% माथि कि नर्वेमा।
ए ओके, आज इशानसँग कुरा भइरहेको थियो भने 3 million people have already applied for an unemployment उ गरे कि युएसमा चाहिँ। अनि युएसले चाहिँ अब बेल आउट ट्राई गरिरहेको छ कति ट्रिलियन डलरको होइन, तर चाहिँ मोस्टली अब हरेक देशले चाहिँ के के गरिरहेको छ होइन, त्यो चाहिँ ठिक छ। भनेपछि तिम्रो पर्सपेक्टिभबाट चाहिँ अहिले तिमीले मेजर फोकस गरेको just wait and watch and evolve नै हो होइन?
हो, अनि मैले अब आफ्नो पर्सनली भनेको चाहिँ लिमिटेड रिसोर्सेसलाई चाहिँ कहाँ युटिलाइज गर्ने भनेर हो होइन। अब पर्सनली आफूले गरेर भनेको अब ब्लगहरू अनि अब प्लान बनाउन अहिले गुड टाइम जस्तो लाग्छ मलाई।
अनि ब्लगहरू पनि त जस्तै फर इक्जाम्पल मान्छेले आखिर एडभर्टाइजमेन्ट हालेपछि नो के अरे लाइक एडसेन्सहरूबाट पैसा कमाउने यताउता दुनियाँ हो नि त होइन। मान्छेले मार्केटिङमा पनि कट डाउन गर्ला नि त, अनलाइन डिजिटल मार्केटिङमा पनि कट डाउन गर्ला नि त होइन र?
तर त्यो भनेको त एकदम त्यो लिमिटेड क्यापिटलले अहिले स्टार्ट गरेर पछि पिकअप लिन मिल्यो नि त 1 इयर 2 इयर पछि। आजको भोलि त भ्लग दियो भने पोडकास्ट what ever.
ए ओके,
अब कति जस्तै मैले एउटा पर्फेक्ट इक्जाम्पल छ कि स्मार्ट प्यासिभ इन्कम भन्ने, धेरैलाई थाहा होला।
अँ अँ अँ
अब अस्ति हाम्रो प्यासिभ तिमीले इन्कमको पोडकास्टमा त्यो प्याट फ्लिनको हो कि, अनि उसले चाहिँ अहिले एभ्री डे पोडकास्ट गरिरहेको छ कि क्वेसनहरू लिएर होइन।
अँ हो,
अनि उसको चाहिँ स्टोरी के भन्दाखेरि 2008मा रिसेसन हुँदाखेरि उसले आर्किटेक्चरको जब चाहिँ भनौँ न बाट फायर्ड भएर अथवा आउट भएर अनि त्यहाँबाट स्टार्ट गर्ने ब्लग हो कि। सो अहिले चाहिँ उसलाई के छ भन्दाखेरि अब most of the people are losing their job होइन, I want to continue भनेर अब सो त्यहाँबाट स्टार्ट भएको अहिले like is doing very good. अनि त्यस्तै कुराहरू मलाई। स्मल बिजनेस भनेको त स्मल बिजनेसलाई चाहिँ त्यही एउटा मोडिफाई हुने चाहिँ प्लान हुन्छ जस्तो लाग्छ कि।
एक्ज्याक्टली
तर अब सबसे प्रब्लम हुने चाहिँ स्मल बिजनेस लोन्स अनि त्यसलाई चाहिँ अलिकति प्यानिकिङ स्थिति हो।
हो है।
तर अब राष्ट्रले हिजो कि कहिले नेपालमा सुनेअनुसार चाहिँ लोन नलिई भनेर के अरे लोनको इन्ट्रेस्ट नलिई भनेर भनेको छ भन्ने कुरा न्युजमा हिजो।
एक्ज्याक्ट।
अब त्यो के हुन्छ, तर अब डिपेन्ड्स अन the industry.
हुन्छ, डिपेन्ड अन the industry. मेरो कन्ट्याक्समा चाहिँ I think marketing मान्छेले चाहिँ अघि तिमीले भने जस्तै कस्ट कटिङ गर्दाखेरि चाहिँ Marketing comes on the first के, त्यो कस्ट कट गर्ने ठाउँहरूमा चाहिँ होइन। अनि त्यहाँ चाहिँ मार्केटिङ एजेन्सीहरूलाई चाहिँ एउटा त्यहाँ चाहिँ एउटा एकदमै ठुलो च्यालेन्ज हुनेवाला छ आफ्नो बिजनेस मोडल अपडेट गर्नको लागि चाहिँ।
मार्केटिङ डेफिनेटली मार्केटिङ फर्स्टमै आउँछ, त्यो चाहिँ हो। फर्स्ट हिट गर्ने इन्डस्ट्री नै।
सो तर फेरि अर्को पर्सपेक्टिभबाट चाहिँ कन्टेन्टको पावर चाहिँ फिल भइरहेको छ कि, because right now everybody is consuming content नि त होइन।
definitely definitely.
सो त्यो कन्टेन्ट प्रोडक्सन चाहिँ झन् बुम हुने हो कि या, because everybody is online now. अब अनलाइनमा मान्छेको थट प्रोसेस नै अब सामान किन्ने इ कमर्सदेखि लिएर पढ्ने एजुकेसनल इन्टरनेट अनलाइनदेखि लिएर होइन, अनि त्यस्तोमा चाहिँ अनि डिजिटल वालेटदेखि लिएर त्यस्तो त्यस्तो कुराहरू चाहिँ बुम हुन्छ जस्तो पनि लाग्ने कि होइन।
अब हुन्छ नै जस्तो लाग्छ मलाई। नेपालमा नि एक हिसाबले काठमाडौँमा भनौँ न, पहिलेको सिनारियो 2-3 इयर्सको भन्दा अहिले एकदमै बुम भयो कम्पेरिटिभली।
त्यो यो
अब यसले झन् प्लस पोइन्ट खेल्छ। यसले त्यो टाइम लाइनलाई अलिक छिटो बनाइदिए जस्तो लाग्छ मलाई।
पुस दिनेवाला छ। ओके, हेलो रोशन दाई,
के छ भाइ हालखबर?
सब ठिक छ, सन्चै हुनुहुन्छ? सो म मेरो आफ्नो लिङ्कको खतरा खतरा मान्छेहरूलाई चाहिँ एउटा सानो यो 10-10 मिनटको सेसन गरेर आएको छु कि होइन।
Okay,
so मैले चाहिँ बेसिकली सोध्न खोजेको कुरा चाहिँ because right now everywhere it's all about corona corona corona, कोरोनाको इम्प्याक्टहरू अनि सबै स्याड न्युज अलिक त्यस्तै न्युजहरू छ नि त होइन। सो त्यो कन्टेक्समा चाहिँ केही न केही एस्पेक्ट त होला नि त। अब I don't know, म पोजिटिभ भनेर पोजिटिभ कुराहरूको स्क्रैच गर्न खोजेको भन्दा पनि what could be a different perspective, different mindset right now for people who are running business, for अन्टरप्रिनर्सहरू होइन, जुन चाहिँ अलमोस्ट सबै प्यानिक स्टेटमै छन्। हजुर पनि प्यानिकमा हुनुहुन्छ होला, म प्यानिकमा छु होला, सबैजना हुनै छ नि त होइन। सो त्यो चाहिँ मेरो Different एउटा माइन्डसेटहरूसँग सोध्नको लागि हो क्या मैले यो होल मेरो रेकर्डिङको इन्टेन्सन चाहिँ।
definitely. Okay, the first question, first चाहिँ के गरौँ भन्दाखेरि यो सिचुएसन छ नि, यो सिचुएसनमा the first thing is people are cutting down their cost, होइन?
हजुर हजुर
म पनि आज दिनभरि बसेको थिएँ अनि then सब्सक्रिप्सनहरू हेरेँ अनि दुई तिनवटा क्यान्सल गर्दै गएँ।
हजुर हजुर। ए ओके,
सो त्योबाट मलाई के इन्साइट भयो भन्दाखेरि those who cancel, होइन, आज मैले जसलाई क्यान्सल गरेँ नि, they were not directly contributing to my business.
अह
नत्र भने मैले आज क्यान्सल गर्दिनँ थिएँ होला।
ओके, हजुर हजुर,
So create a business that increase the ROI of the other business,
exactly, अँ अँ
होइन? सो तिनीहरू चाहिँ मेबी भ्यालुएबल थिएन जस्तो लाग्यो।
अँ हजुर,
जुन कुरा त मैले कट डाउन, जस्तो म होस्टिङ भन्ने कुरा अहिले कट डाउनै गर्न सक्दिनँ त्यो, नो म्याटर what,
exactly,
होइन?
अँ
तर एउटा कस्तो थियो नि, एउटा इन्साइट त्यो प्लगइनको त्यो इन्साइट प्लेटफर्म थियो, त्यो प्लेटफर्म चाहिँ मैले क्यान्सल गरिदिएँ।
अँ
मलाई अहिले इन्साइट नभए पनि हुन्छ, I don't want any insight now,
okay, अँ अँ
होइन? सो मेक स्योर कि your business is pretty much valuable and increase the ROI of other business.
अँ
If you are creating business for just sake of creating business,
अँ, don't do that.
त्यो चाहिँ मैले एउटा आफूले आफूलाई एनालाइज गरेँ, इन्ट्रेस्टिङ कुरा।
भर्खरै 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 कोरोना, लाइक ड्युरिङ कोरोनाको कन्ट्याक्टमा हजुरले एउटा गरेको, even cutting down a cost is के अरे no less than a saving होइन त?
एक्ज्याक्टली, त्यो गर्नै पऱ्यो। अहिले सेभिङ कहाँ कहाँ गर्नु त म अघि हेर्दै थिएँ अनि कति कुरा त मैले रियलाइज नै गरेको थिइनँ कि I could have save this, save this, save this भनेर। अहिले बल्ल टाइम भइरहेको छ।
है। अनि अर्को यो जस्तै फर इक्जाम्पल अब सबैजना प्यानिक मोडमै छ नि त होइन दाइ, मोरलेस कोही धेरै होला कोही कम होला होइन। सो एउटा डिफ्रेन्ट जस्तै फर इक्जाम्पल कस्तो कस्तो बिजनेसेसहरू चाहिँ हजुरलाई डाइरेक्ट हिट हुन्छ जस्तो लाग्छ अनि कस्तो कस्तो बिजनेसहरू चाहिँ हजुरलाई माइट प्रस्पर जस्तो लाग्छ हजुरलाई?
सो फर्स्ट अफ अल मैले देखेँ है, the best thing मैले पोजिटिभिटी पनि पाइरहेको छु। फर इक्जाम्पल इन्टरटेनमेन्ट बिजनेस छ नि, जुन यो अस्तिसम्म जोक बनाउँथ्यो क्या नेटफ्लिक्सको, यो एमाजोन प्राइमको, होइन? अनि आज हेर तिनीहरूको त्यो business is going another level, होइन?
है है,
अनि युट्युबको भयो, यो इभन यो फेसबुकको युजेस हेर, होइन?
कन्टेन्ट क्रिएसन चाहिँ हजुरलाई एकदमै बुम भएको जस्तो फिल भइरहेको छ मोस्टली।
अनि एक्ज्याक्टली स्ट्रिमिङ कन्टेन्ट जुन अन डिमान्ड कन्टेन्ट चाहिँ एकदमै बुमिङ छ अनि people are consuming it all the way.
एउटा अर्को एउटा एडिसनल पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि अस्ति भर्खरै नेटफ्लिक्सले 100 मिलियन के को एउटा रिलिफ प्रोग्राम राख्यो अरे होइन, जहाँ चाहिँ फर it's independent creators हुन्छ नि, किनभने स्ट्रिमिङ भएको त सबै एक्जिस्टिङ अलरेडी मेड कन्टेन्ट हो नि त। अब नयाँ कन्टेन्ट बनाउनको लागि चाहिँ बाहिर प्रोडक्सनमा हिँड्ने मान्छेको चाहिँ आपत भएको छ अरे क्या अहिले होइन। अनि त्यो चाहिँ I think home based production, computer based production होइन, एनिमेटेड बेस्ड प्रोडक्सन चाहिँ that could find its future है भनेपछि कन्टेन्ट कन्टेक्सको, कन्टेन्ट प्रोडक्सनको कन्टेक्समा।
हो, एक्ज्याक्टली। कन्टेन्ट मैले पनि हेरिरहेको थिएँ कि वार हेरिरहेको थिएँ होइन, why Netflix is ahead in the war भनेर। उनीहरूको त्यो जो कन्टेन्ट छ नि, जुन ओरिजिनल सिरिज छ नि, they are much better than the other. So after all it goes towards the content क्या।
हो।
म कहिले फेरि मैले त कुनै स्ट्रिमिङ सर्भिस छैन फेरि, I don't watch movies, I don't watch series होइन, but I watch the business कसरी गरिरहेको
A okay, A okay okay, definitely. अनि जस्तै फर इक्जाम्पल अरू कस्तो कस्तो बिजनेसहरू चाहिँ will have a hard hit जस्तो लाग्छ होला हजुरलाई? जस्तै एउटा चाहिँ टुरिज्म बेस्ड भयो होइन, त्यो बाहेक चाहिँ अरू कस्तो बिजनेसहरू चाहिँ?
त्यो होइन, म मोस्ट बिजनेस चाहिँ एकदमै हार्ड हिट नै हुन्छ भाइ। किन भन्दाखेरि I have a customer होइन, कस्टमरलाई के भने उसको कस्टमरले पे गर्न सकिन्छ कि, जस्तै डाटा इन्साइट प्लेटफर्म भयो, कस्टमर रिलेसनसिप प्लेटफर्म भयो। अब अहिले कस्टमरै आउँदैन, अब रिलेसनसिपै कसरी मेन्टेन गर्ने होइन।
हो एकदमै।
अनि लाइक इन्गेजमेन्ट प्लेटफर्म, अब यो हुन्छ नि जुन तिनीहरू चाहिँ एकदम म्याक्सिमम् बिजनेस हार्ड हिट भएको छ। अनि एउटा बुमिङ भनेको यो स्ट्रिमिङ बिजनेस भयो। अनि मान्छेले टाइम पास गर्ने बिजनेस छ नि, फर इक्जाम्पल डेटिङ बिजनेस, टिन्डरहरू लास्टै बुमिङ छ अहिले।
तर टिन्डरहरू बुमिङ भएर के फाइदा भयो त नि? Because they don't get to meet नि त, भेट्न पाएन, अनलाइन भेटे मात्र हो।
भाइ come on, it's more like let's have a conversation this time. अनि त्यो अवेरनेस इन्गेज त्यो हुन्छ नि, सेल्स फनलको सेकेन्ड स्टेजमा त पुग्यो नि।
True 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 true.
Everything is selling क्या भाइ, everything is selling. If you are going on a Tinder, you need to sell yourself. अनि if you are in interview, you need to sell yourself. Everything is selling क्या मेरो विचारमा।
True. मलाई अर्को फिल भएको त अर्को डाइरेक्ट हार्ट हिट हुने इन्डस्ट्री चाहिँ मार्केटिङ एजेन्सी पनि रहेछ क्या दाइ। किनभने यस्तो कन्ट्याक्समा सबभन्दा पहिला कस्ट कट डाउन गर्ने भनेको चाहिँ यो मार्केटिङतिरै रहेछ नि त मान्छेहरूले, कहाँ cost बचाउन सक्छु भनेर।
Obviously cost cut down गर्ने, मार्केटिङको त पुरै बजेटै पहिला सुरु कट गर्छ, पहिला सस्टेन हुनु पर्यो
एक्ज्याक्टली। अनि अब यो लङ टर्म जस्तै फर इक्जाम्पल मान्छेले अब ठुल्ठुलो कम्पनीहरूको बजेटिङ त एक वर्षको लागि निकाल्छ नि त।
होइन।
सो त्यो कन्टेक्समा चाहिँ लङ टर्मसम्म चाहिँ एक डेढ वर्ष नै हार्ड हिट हुनेवाला छ जस्तो लागिरहेछ मलाई मार्केटिङ चाहिँ।
ए अभियसली, किन भन्दा अहिले जस्तै मैले अघि डाटा हेर्दा थिएँ कि युएसमा कतिजनाले 30 मिलियन है कतिजनाले चाहिँ अब मलाई चाहिँ गभर्मेन्ट सपोर्ट गर्नुपर्छ भनेर आइसक्यो कि।
3 मिलियन अनइम्प्लोइमेन्ट,
सरी, 3 मिलियन हो क्या अरे है,
क्रेजी नम्बर दाइ।
एक्ज्याक्टली क्रेजी नम्बर हो क्या, क्रेजी नम्बर। पपुलेसनै ए कति 300 मिलियन होइन त्यहाँको, एक्ज्याक्टली।
सो के भयो त दाइ भनेपछि हामीले पनि गफे गफमा चाहिँ प्यानिकवाला नै कुरा गर्न थाल्यौँ। सो अलिकति पोजिटिभ माइन्डसेट, अलिकति ब्राइट साइड चाहिँ के कसरी हेर्न सकिन्छ त? केही छ कि हजुरले देख्नुभएको छैन केही पनि?
ब्राइट साइड चाहिँ मेन कुरा गर्दाखेरि, काम गर्दाखेरि, फर्स्ट अफ अल बिजनेस गर्दाखेरि do something that essential होइन। त्यो चाहिँ एउटा नेक्स्ट बिजनेस गर्दै हुनुहुन्छ भने मान्छेलाई इसेन्सियल हुने कुराहरू के हुँदो रहेछ, try to find that niche भन्छु म चाहिँ। फर इक्जाम्पल भाटभटेनी आज पनि चल्नेवाला छ क्या, तलको
भाटभटेनी हजुर थाहा पाउनु भयो? ग्रोसरिज डेलिभर गरेर, ग्रोसरिज डेलिभर गरेर
के छ नयाँ खोल्न लाग्छ होइन, ए डेलिभरी गर्छ, त्यो चाहिँ मैले सुनेको थिएँ हो एक्ज्याक्टली।
दामी होइन त?
अनि फेरि अहिले मैले के देखिरहेको छु फेरि यहाँ दाइहरू किराना पसलहरू हुनुहुन्थ्यो होइन, जहाँ चाहिँ डेली सेल्स 10,000 हुन्थ्यो नि, अहिले 30,000 छ अरे कि।
हो र? मेरो घर अगाडिको त्यो किराना पसललाई होइन 3 बजे जान्छ अरे, के अरे यो कालीमाटी तरकारी किन्न बिहान
अभियसली यस्तो यस्तो भयो कि अहिले मान्छेले के छ भन्दाखेरि, मैले अघि गएको थिएँ, म अरू बेला भए लाइक एउटा म्याक्रोनी र एउटा बिस्कुट लिन जाँदा आज 10वटा म्याक्रोनी के गरेर 1000 रुपियाँ सकाएर आएको भाइ। नेक्स्ट टाइम मलाई त्यहाँ जानै छैन क्या पसलमा।
है।
अरू बेला मलाई 100 200ले पुग्दैन, आज 1000 रुपियाँ सकाएर आयो। किन भन्दाखेरि अब बाहिर किन निस्किने अरू दिन भन्ने हुन्छ नि त, मान्छेले त प्यानिक बाइङ एकदम बढिरहेको छ नि त अहिले।
प्यानिक पनि भइरहेछ। अनि सस्तो डिलले पनि भोलिदेखि चाहिँ डेलिभरी गर्नेवाला छ क्या स्टकमा भएको कुराहरू चाहिँ।
एक्ज्याक्टली। सो इसेन्सियल कुराहरू, इन्टरटेनमेन्ट अनि यस्तो कुरा चाहिँ एकदम लङ टर्म बिजनेस रहेछ भनेर थाहा भयो।
तर इन्टरटेनमेन्ट पनि त मार्केटिङकै वरिपरि पऱ्यो नि त। मेजर इन्टरटेनमेन्ट बिजनेस चाहिँ मार्केटिङले गर्दाखेरि ऊ भएको हो नि त होइन? जुन
होइन, इन्टरटेनमेन्ट एक्ज्याक्टली, जस्तै अब सिनेमा हलको इन्टरटेनमेन्ट भयो भने त काम छैन है।
अँ
बट अहिले जुन त्यो हुन्छ नि, अब जुन डिजिटाइजेसनलाई मान्छेले लिइरहेको छैन नि, लाइक why even let's चाहिँ 10 महिना अगाडिसम्म नेटफ्लिक्स भनेको भने न अलि एउटा पपुलेसनलाई थाहा होला, तर अरू पपुलेसनलाई बाल छैन क्या।
ट्रु ट्रु।
अहिले पिपुल now अहिले जसलाई पनि नेटफ्लिक्स चाहियो क्या अब।
भनेपछि जुन जुन बिजनेसले चाहिँ प्री कोरोना भन्दा अगाडि जसले चाहिँ डिजिटाइजेसनलाई सिरियसली लिएको थिएन होइन, तिनीहरू चाहिँ सफर गर्नेवाला छ बिग टाइम।
अभियसली। अनि अघिसम्म के भएको थियो भने सपिफाई उसमा कम्युनिटीमा पनि छु क्या।
हजुर।
अनि त्यहाँ चाहिँ अनि सबैलाई जो जसलाई ब्रिक एन्ड मोटर त्यो हुन्छ नि, स्टोर हुन्छ नि, त्यो ब्रिक एन्ड मोटरलाई चाहिँ अनलाइन जानलाई चाहिँ अब हामी कतिले फ्रीमै गरिदिन्छौँ भनेर पनि इनिसिएसन ल्याएको थिएँ क्या।
नेपालमै? ए ओके ओके, सपिफाईमा चाहिँ?
नेपालमा होइन, बाहिर कुरा हो यो चाहिँ। अनि सपिफाईमा चाहिँ के हुन्छ भन्दाखेरि बेस्ट पार्ट चाहिँ मैले कसैलाई वेबसाइट फ्रीमा बनायो भने it's fine क्या, किन भन्दाखेरि त्यो सब्सक्रिप्सनबाट 20% recurring revenue आउँछ कि त्यो इन्ड क्लाइन्टले तिर्ने।
ए okay okay, nice nice nice.
सो त्यो त्यहाँ चाहिँ त्यो एउटा चलिरहेछ। अनि I think digitisation चाहिँ एकदमै बढ्नेवाला छ इन टर्म्स अफ यो अनलाइन स्टोरहरूको चाहिँ, जो थिएन त्यो गइरहेछ।
Okay, अनि त ओके, अर्को एउटा मेरो लास्ट क्वेसन उसको लागि होइन, आउटसोर्सिङ चाहिँ हजुरलाई कस्तो लागिरहेको छ, फ्युचर अफ आउटसोर्सिङ?
अनि फ्युचर अब आउटसोर्सिङ सर्टेन टाइम चाहिँ अब यस्तो हुन्छ भाइ, अब क्लाइन्टको क्लाइन्टले नै नभएपछि उनीहरूलाई गाह्रो हुन्छ होइन।
अँ
We need to work on coping with that, उनीहरूलाई कसरी हेल्प गर्ने त्यो हुन्छ। अनि डाउन पनि हुन्छ जस्तो लाग्छ मलाई होइन, तर त्यो एट सर्टेन अफ टाइम चाहिँ फेरि it will pick up. त्यो पुरै पुरै कम्प्लिटली चाहिँ डाउन हुँदैन, तर मार्केट चाहिँ डाउन भइहाल्छ, किनभने पैसा तिर्ने मार्केट इन कस्टमरसित पैसा नभएपछि के गर्ने?
एक्ज्याक्टली। अघि भर्खरै सौगातले चाहिँ एउटा क्या खतरा दामी इन्साइट चाहिँ के भन्यो भन्दाखेरि चाहिँ पुरानो 2008को रिसेसन र यो रिसेसनमा चाहिँ के फरक छ भन्दाखेरि पुरानो रिसेसनमा चाहिँ कम्पनीहरू डुबेर रिसेसन भएको थियो, यहाँ त अहिले इकोनोमिक एक्टिभिटीहरू पज भएर रिसेसन हुने हो नि त होइन, कुनै ठुलो। सो यदि यो एक डेढ महिनामा चाहिँ के अरे सल्भ भएर if businesses are getting back into a track, I think यो रिसेसन चाहिँ लास्ट नहोला होइन।
एक्ज्याक्टली।
तर त्यो
होइन भाइ, अब मेरो विचार है, अब हुन त अब आफ्नो इन्साइट हुन्छ होइन, तर it's already hit क्या।
हजुर हजुर हजुर।
3 मिलियन युएसमा जब कट भएपछि पहिला गभर्मेन्टले अथवा सबैले पहिला त्यतातिर लाग्छ नि त, पहिला इसेन्सियल त कन्ट्रीले त त्यतातिर ध्यान दिन्छ नि त।
तर मैले भन्नु खोजेको त्यो त हजुरको इकोनोमिक एक्टिभिटी पज भएर हो नि त होइन, त्यो पज के अरे प्ले हुने बित्तिकै त बाउन्स ब्याक त होला नि त, अरू अनलाइक अरू रिसेसनहरू जुनमा चाहिँ हजुरको ठुल्ठुलो कर्पोरेसनहरू डुबेर ब्याङ्क्रप्ट भएर भएको रिसेसनहरू भन्दा र यो रिसेसनमा चाहिँ त्यो फरक हुन्छ कि भन्ने एउटा भन्न मात्र खोजेको कि।
एक्ज्याक्टली। होइन, एउटा प्याटर्न चाहिँ टुवार्ड्स रिसेसन जस्तो थियो अरे भन्छ है, I don't know है, मैले त अब एक्ज्याक्टली इकोनोमिक्स पनि पढिनँ होइन,
हजुर दाइ। हजुर।
तर त्यो साइकल हुन्छ नि, साइकल रिभल्भ भएर आउँदैछ आउँदैछ भन्दै थियो। अनि यसले चाहिँ अब त्यो प्याटर्नलाई के गर्यो क्या, it depends upon that part क्या।
त्यो चाहिँ वेट एन्ड वाचै हुने भयो भने चाहिँ
एउटा कुरा त के हुन्छ भन्दाखेरि अहिले चाहिँ अब चाहिँ बबाल चाहिँ चाइना चाहिँ एकदमै सुपर पावर हुनेवाला छ, त्यो चाहिँ मैले अब के हुन्छ भन्दाखेरि अमेरिकनहरू मैले देखाएको हुन्छ it's little military politics होइन, चाइना ब्याक टु एक्ज्याक्टली।
भेटो पावर, भेटो पावर। होइन, त्यो हाम्रो भन्न पाइयो नि त, भन्न पाइयो हाइपोथेटिकल इकोनो भन्नु न।
अब मेन कुरा के भयो भन्दाखेरि अब चाइना वुहान पनि उ भइसक्यो है, खुलिसक्यो।
अँ
त्यो China getting back into the track. अब वर्ल्डलाई पुरै अब त्यो पिपिई, मास्क, सेनिटाइजर चाहिने हेल्थ इक्विपमेन्ट सब चाहिरहेछ।
अँ अँ
The only country that can produce is China now होइन।
exactly हजुर।
अनि अब इकोनोमिक डाउन हुन्छ, अनि अरूको कन्ट्रीमा इन्भेस्ट गर्न सक्ने भनेको चाइना now. So प्याराडिगम चाहिँ अब एसियातिर ठ्याक्क सिफ्ट हुन्छ।
भनेपछि त्यो कति कति हामीले क्यास आउट गर्न सक्छौँ त एज अ नेपाल जुन चाहिँ चाइनासँग यति नजिक छ होइन।
अब यसलाई नेपाल एक्ज्याक्टली। अब चाइनासित रिलेसनसिप चाहिँ हामीले जति क्लोज गरेर जति हामीले काम गर्न सक्यो, I know like उनीहरूको पनि आफ्नो भेस्टेड इन्ट्रेस्ट हुन्छ होइन, डेफिनेटली हुन्छ, तर क्लोजली काम गर्न सक्यो भने you can see the development in Pakistan क्या, लाइक अभियसली अब कन्ट्रोल त छ होइन, बट डेभलपमेन्ट हुन्छ क्या।
हजुर। अँ definitely. एक्ज्याक्टली।
Even let's take the example Bhutan क्या, भुटान अब कम्प्लिट इन्डियाको कन्ट्रोलमा छ नि त, बट स्टिल
भेरी Exactly.
Economical त भेरी स्ट्रङ।
अनि जस्तै फर इक्जाम्पल अर्को एउटा मेरो, सो आज यो एउटा लास्ट क्वेसन चाहिँ होइन, जस्तै for example for lot of big businesses जससँग चाहिँ डिप पकेट छ, जसले चाहिँ सेभिङ गरेको छ, त्यसले चाहिँ क्यास बर्न गर्न सक्यो अझै होइन। इनफ्याक्ट अझै डिप पकेट भएको वालाहरूले त के धरी गर्न सक्यो भन्दाखेरि कम्पिटिटरहरूलाई मोनोपोली नै गर्नको लागि चाहिँ for pretty long amount of time after corona पनि एउटा सर्टन पैसा नबढाइकन या झन् घटाएर या त्यो अलिकति मार्केट एडभान्टेज खोलेर गर्न सक्यो होइन। सो डिप पकेट्स भएकोलाई चाहिँ ल ठिकै छ, 3-4 महिना भयो भने पनि प्रब्लम नहोला। यो स्मल स्केल अन्टरप्रिनर्सहरूलाई चाहिँ के हुनसक्छ त माइन्डसेट अहिले राइट now? पैसा त
गाह्रो छ सिधा कुरा, let's be brutally honest होइन। अब उनीहरूलाई चाहिँ एकदमै गाह्रो हुन कति जुन चाहिँ सुरुमा स्टार्ट गरेको स्टार्टअपहरू त डेथमै पुग्नेवाला छन् भाइ, एकदम एकदमै यो हार्ड हिट हुनेवाला छ।
हार्ड हिट हुनेवाला छ।
त्यो चाहिँ डेफिनेटली the case. अब त्यो जुन चाहिँ क्यास, त्यही भएर रिजर्भ भन्छ नि, कम्पनीको reserve is a very very important thing.
Exactly.
कतिले ध्यान पनि दिया हुँदैन होइन, जति प्रफिट आउँछ बाँडिरहेको हुन्छ होइन, अनि let last next 6 month company sustain गर्न सक्छ त भन्ने कुरा कसैले सोचे हुँदैन कि। अनि that's where this things matters क्या। अहिलेको जसले यो भनौँ न 6 मन्थ जस्तो लाग्छ मलाई मेरो विचारमा इभन रिकभर हुन, looking at the situation is in USA आज यस्तो बढाएको छ, अब कति ठाउँ लकडाउन सुरु भइसक्यो, अनि त्यही भएर सानो सानो बिजनेसहरू एकदम गाह्रो हुनेवाला छ
ओके, अनि चाहिँ हजुरको अहिले 100% वर्क फ्रम होम हो नि है? How many people are working right now? All 70 plus?
पुरै 100%।
कतिजना अहिले वर्क फ्रम होम गरेर आएको छ?
अलिकति बुझेन।
How many number of people are working from home? 60। अनि होल यो 60 प्लस नेपाली पिपलहरू घरबाट काम गर्दाखेरि यो नेपालीहरूको त्यो ऊ के भन्छ त्यसलाई, के अरे, work from home once in a while र work since last 4 days अब वर्क फ्रम होम अझै कति लम्बिनेवाला छ, त्यसमा चाहिँ अहिले हजुरले केही प्रब्लम फेस गर्नुभएको छैन वर्क फ्रम होमको कल्चरमा?
एराउन्ड 60 भाइ। अब यस्तो छ, वर्क फ्रम होम कल्चरमा अब it's all about how you want it to be done क्या। पहिलेको जतिकै डिमान्ड गरेर पनि हुँदैन र होइन, जति अफिसबाट गरिन्थ्यो त्यति डिमान्ड पनि हुँदैन।
हजुर हजुर
You need to get the main work done. अनि त्यो भएपछि प्रोडक्टिभिटी पहिला जस्तो त आउने त चान्सै छैन हेर, किनभने कसै के छ, कसै के छ, कसैको के हुन्छ होइन, सबैको होम सेटअप राम्रो हुँदैन।
एक्ज्याक्टली, सो एक्ज्याक्टली।
सो त्यसमा हल्का कम्प्रोमाइज चाहिँ हुन्छ होइन।
अनि वर्क क्वालिटीमा दाइ झन् यस्तो झन् क्लाइन्टले अनि के अरे क्वालिटी अफ वर्कमा कम्प्रोमाइज गर्न रेडी छ त अहिले?
होइन, क्वालिटी वर्कमा चाहिँ कम्प्रोमाइज हुँदैन होइन, तर अलिकति चाहिँ के हुन्छ नि, ओके this यो गर्ने कुरामा चाहिँ योसम्म चाहिँ this is acceptable भन्ने, त्यो त अब it's a part of the process जस्तो लाग्छ मलाई यस्तो बेला, किनभने एडजस्ट हुन टाइम लाग्छ।
स्लो हुने भयो।
तर कतिलाई त म प्रोडक्टिभ पनि भइरहेको छु, मलाई त अब कतै जानु परेन पनि भनिरहेको छ नि, कोही कोही चाहिँ एकदम highly productive पनि भइरहेको छ फेरि।
ए okay, nice nice nice. Differ छ हरेक मान्छे अनुसार।
त्यो चाहिँ हो, कतिलाई चाहिँ मलाई डिस्ट्र्याक्सन भएन। जस्तै सिनियर पिपलहरूलाई चाहिँ एकदम सहिलो हुँदो रहेछ काम गर्नु घर बसेर, they are pretty happy, less distraction, more work, more they can get done. अलिकति जुनियरहरूलाई चाहिँ जसलाई चाहिँ गाइडेन्सहरू चाहिन्छ तिनीहरूलाई चाहिँ अलिकति गाह्रो तिनीहरूको।
अहिले सबभन्दा कम काम नभएको डिपार्टमेन्ट चाहिँ अकाउन्ट होला कि है? Accounts department, administration, HR.
account Administration अनि एचआरको त हामीले यहाँ अब एकदमै अर्कै तरिकाले काम गरिरहेको छौँ।
A nice
हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि पुरा एचआर काम चाहिँ दिनभरि यहाँ बसेर स्ल्याकमा बसेर इन्टरटेनमेन्ट गर्ने
nice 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 nice.
होइन। जस्तै अफिसमा जुन इन्ट्रेक्सन हुन्छ, अब many companies are not talking about it क्या। मान्छेको mental health condition is not same when they are working from home होइन।
Exactly exactly exactly.
अनि nobody is even talking about it, everyone are posting okay the great future, we are working from home, blah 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 होइन।
हजुर, के छ हालखबर? टेन्सन छ कि छैन?
तर nobody is even asking, let's be honest.
प्यारेन्ट्सलाई के छ अगडम बगडम?
हामी चाहिँ के गर्छ भने स्ट्यान्डअप सुरु गर्नु भयो भने आज स्ट्यान्डअप पहिला चाहिँ टक्क ल केटा गीत गाउँ एउटा, ल केटा गिटार बजाउँ। First we start in a very casual way क्या, अब घरमा छौँ, don't expect कि अफिसको फर्मालिटी होइन।
Exactly exactly.
अनि त्यसपछि बेला बेला अनि के छ हालखबर केटा, के गाह्रो भएको छ भनेर भन्यो। अनि त्यसपछि अनि एउटा चिया गफ भनेर टाइम छुट्याएको छ, अनि त्यो चिया गफमा चाहिँ सबजना ह्याङ आउट गर्ने, ब्रेक भए जस्तै। सो काइन्ड अफ त्यहाँ चाहिँ एचआरले role play गरिरहेछ।
You are very proud of your HR.
I'm very happy.
सही हो, nice.
Obviously I'm very proud कि किन भन्दाखेरि त्यो कुरा चाहिँ I think nobody is even talking about it क्या, nobody is even thinking about it जस्तो लाग्छ मलाई। I don't know अब अरूको कसरी भइरहेको मैले भन्न मिल्दैन होइन। मेरो पर्सपेक्टिभमा चाहिँ every time there is something he is doing and then people like and he is directly messaging people होइन। अनि त्यो चाहिँ एउटा अफिसमा भन्छ नि, केटा के छ ल जाउँ जाउँ चिया खान, चुरोट खान, चिया टाइम छुट्याएको छ, चुरोट टाइम छुट्याइएको छ।
Nice. लभली दाइ।
अन्टरप्रेनरहरू भनौँ न, यो जसरी अहिले सबैजना टेन्सन भइरहेछ नि सबैलाई,
प्यानिक मोडमा।
एकदम प्यानिक मोडमै छ नि त सबैजना। जस्तो काम वर्क फ्रम होम भने पनि मलाई जहाँसम्म लाग्छ त्यस्तो प्रोडक्टिभ भएको छैन जस्तो लाग्छ कि, किनभने दिमागमा त त्यही आइरहेको हुन्छ होइन, कि सोसियल मिडिया कम्प्लिटली सटडाउन गर्नु पऱ्यो, न्युज साइट हेर्न छोड्नु पऱ्यो होइन।
एक्ज्याक्टली। एक्ज्याक्टली।
मैले त रिसेन्टली जस्तो 2 दिन जस्तो भयो न्युज चाहिँ अलिक कम हेर्न थालेको छु, त्यो स्ट्याट एटलिस्ट त्यो वर्ल्डोमिटर चाहिँ कम हेर्न थालेको छु कि।
ए ओके।
त्यसले गर्दाखेरि चाहिँ ब्याक टु त्यो आफ्नो काममा फोकस गर्न चाहिँ हेल्प भइरहेको छ होइन। अब अहिले हामीले अब गर्न सक्ने भनेको यही घरै बस्ने हो, त्यो हामीले गरिरहेकै छौँ होइन। त्यो बाहेक धेरै टेन्सन लिनुपर्ने लिएर हामीले टेन्सन लिएर फाइदा देख्दिनँ क्या म त।
होइन, टेन्सन लिएर भन्दाखेरि पनि एउटा अलिकति माइन्डसेट चेन्ज गर्न मिल्छ दाइ, केही डिफ्रेन्ट माइन्डसेटमा।
जस्तो अब भनौँ न, जस्तो मैले अब आफ्नोमा अब किनभने यसै पनि अहिले सबैजना आफ्नो आफ्नो घरमा छ होइन, त्यसरी आइडियाहरू सेयर गर्न पाएकै छैन। अब हामी अस्ति एक दिन त भेट भयो अनलाइन होइन, त्यो कारणले गर्दा अब आफ्नै म काममा मात्रै बिजी छु म त अहिले, जस्तो रिसर्च गर्ने अनि त्यही ब्लगमै बिजी छु, त्यही कन्टेन्टमै, प्लस साइड बाई साइड चाहिँ अलिकति रिसर्च पनि गरिरहेको छु।
ए ओके। ब्लगहरू के?
जस्तो अब यो त अब फर्स्ट टाइम होइन नि त हाम्रो लाइफमा इकोनोमिक डाउनफल भनौँ न होइन।
तर अघि भर्खरै मैले सौगातसँग कुरा गरेको थिएँ होइन, सौगातले चाहिँ एउटा के डिफ्रेन्ट पर्सपेक्टिभ एड गर्यो भन्दाखेरि चाहिँ पहिलाको रिसेसन चाहिँ इकोनोमिक फल डाउन चाहिँ बिजनेसहरू कम्पनीहरू ब्याङ्क्रप्ट भएर डुबेर भएको थियो, यो चाहिँ पज भएर भएको हो कि इकोनोमिक एक्टिभिटिज नै पज भएको छ नि त होइन।
हो,
So this is a very different kind of a crisis अहिले नै।
त्योभन्दा पनि त्यो त हो, प्लस इकोनोमिक त्यो के भन्छ क्राइसिसमा जाला जाला जस्तो भइरहेको त लास्ट इयरदेखि नै हो नि त होइन। अब सबैले 2019देखि नै अब रिसेसनमा जान्छ कि जान्छ कि भन्ने त भइरहेको थियो। अहिले चाहिँ झन् यो पेन्डेमिकले चाहिँ के गरिदियो भनेपछि त्यो एक्सिलेट गरिदियो क्या त्यो प्रोसेस होइन।
ओके।
अब त्यसले गर्दाखेरि जस्तो अब इन्डियाकै लकडाउनले गर्दाखेरि हेर न डलर कति 122सम्म पुग्यो होइन।
हजुर हजुर।
अब त्यो हिसाबले अब इफेक्ट त परिसक्यो नि। जस्तो हामीलाई पनि अब इन्टरनेटमा काम गर्ने जस्तो ब्लगर, म जस्तो ब्लगरहरूलाई पनि इफेक्ट चाहिँ परिसकेको छ होइन।
के हजुर, किन ट्राफिकमा के फरक परेछ?
ट्राफिकमा फरक पर्ने नै भयो होइन। अब धेरैजना मान्छेले कोरोना
झन् ट्राफिकमा फरक ए अँ धेरैजना मान्छे चाहिँ अब कोरोना फोकस भयो नि त।
सोसियल मिडियाबाट त ट्राफिकै आउन छोडेछ मेरो अहिले, छोडेछ इन सेन्स पहिला जस्तो त्यसरी आइरहेकै छैन कि, एक विक जति भयो, किनभने सबै अब न्युज यस्तो यस्तो मात्र आइरह होला, त्यसले गर्दाखेरि फिड बिजी छ।
ए ओके। अँ ओके। सो एउटा जस्तै कस्तो कस्तो बिजनेसहरू चाहिँ हार्ड हिट हुन्छ जस्तो लाग्छ नि, कस्तो कस्तो बिजनेस चाहिँ can tap into what is happening right now जस्तो लाग्छ जस्तै?
अब मैले भन्न सक्ने अब अरू बिजनेसको जस्तो नलेज छैन होइन। अब आफूले भन्न सक्ने भनेको आफ्नै online blogging related, online business related नै कुरा गर्न सकिएला होइन। जस्तो यसमा पनि अब जस्तो अब अरू अरू इन्डस्ट्रीमा चाहिँ प्रडक्सन धेरै गरेर घाटा छ नि त अहिले, जस्तो अब कन्ज्युम हुँदैन होइन।
हजुर हजुर हजुर।
तर यो इन्टरनेट कन्टेन्ट इन्डस्ट्रीमा त अब जति कन्टेन्ट प्रड्युस गरे पनि भयो नि त अहिलेलाई त, किनभने
ओके ओके।
कन्ज्युम त अब इन्टरनेटमै सबैजना मान्छे इन्टरनेटमै छ अहिले। मोस्ट प्रोभाब्ली सर्टेन डे पछि मान्छेहरूलाई त्यो कोरोनाबाट जस्तो वाक्क भइसक्छ कि मान्छे, अनि अरू कुराहरू पनि ब्राउज गर्न थाल्छ होला जस्तो लाग्छ। जस्तो अब अहिले चाहिँ हेर्ने हो भने जस्तो मेरो एक दुईवटा ब्लगमा त्यस्तो चेन्ज देखाएको छु कि मैले।
ओके।
अब नेपालको लागि चाहिँ, नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रीलाई चाहिँ अब हामी होपफुल हुनुपर्छ जस्तो लाग्छ, सायद त राम्रो पनि हुनसक्छ पछि चाहिँ।
जस्तै कुन पर्सपेक्टिभबाट, कुन पर्सपेक्टिभबाट?
जस्तो अब बाहिरतिर चाहिँ 2008तिर चाहिँ अब हामीले लास्ट टाइम पनि कुरा गरेको थियो नि, 8मा चाहिँ धेरैजना मान्छे फर्केको थियो कि नेपालमा।
ओके।
त्यसरी नै अहिले पनि फर्किन्छ होला क्या, ट्यालेन्टहरू चाहिँ आउन सक्छ कि नेपाल।
ए
र
अनि त रेमिटेन्स पनि घट्यो भने त त्यो पनि त डाइरेक्ट हिट त हुनेवाला छ नि त, होइन र?
हो, तर त्यो त अभियस नै हो। अब नेपाललाई मात्रै हिट हुने कुरा भएन नि त अहिले त, अब ग्लोबल्ली नै हो होइन। प्लस अब हाम्रो कन्ट्री त
तर comparatively Nepal being a country which is so much के अरे डिपेन्डेन्ट अन रेमिटेन्स होइन?
एक्ज्याक्टली एक्ज्याक्टली नेपालमा सायद अब अलिकति मान्छेलाई रियलाइज हुन्छ कि इकोनोमी डाइभर्सिफाई गर्नुपर्छ भन्ने कुरामा होइन। नेपालमा मैले राम्रै साइन देखिरहेको छु यार, जस्तो अब मेरो पर्सनल पर्सपेक्टिभ हो होइन, जस्तो ट्यालेन्टहरू फर्किसकेपछि जस्तो उनीहरूले यत्तिकै फर्किँदैन नि त, उनीहरू त उहाँ पनि नेटवर्क बनाएको हुन्छ होइन, बिजनेसहरू आउटसोर्स गर्नको लागिदेखि लिएर हरेक कुरा यस्तोको लागि चाहिँ नेपालमा काम अलिक बढी आउँछ कि, रेट घट्ला आफ्नो ठाउँमा छ होइन, तर भोल्युम बढ्छ कि एउटा त्यो।
हजुर, भन्नु न।
अर्को चाहिँ अब बाहिरतिर अब अहिले त भन्न सकिँदैन होइन अब कस्तो होला भनेर, तर if in case होइन बाहिर अनइम्प्लोइमेन्ट एकदमै बढ्यो होइन रेट, अनि मान्छेहरूलाई धेरैले धेरै कम्पनीहरू त्यस्तो त्यस्तोले ले अफ गर्नु पऱ्यो भने नेपाल त फर्किनु पऱ्यो नि त। त्यो एग्रिकल्चर बढ्छ कि जस्तो पनि लागिरहेछ मलाई नेपालमा अब चाहिँ।
ओके, अनि यो जस्तै जुन स्मल स्केल अन्टरप्रिनर्सहरू छन् जोसँग चाहिँ धेरै क्यास रिजर्भ छैन, जसले चाहिँ उ गरेर आएको थियो, तिनीहरू चाहिँ प्यानिक हुन बाहेक अरू के गर्न सकिन्छ राइट now?
Panic भएर त फाइदै छैन भने कि, प्यानिक भएर त के फाइदै छैन नि। सेल्फ रिफ्लेक्ट गर्दै बस्यो भने बरु बढी फाइदा होला अहिलेको टाइममा
है?
होइन।
सेल्फ रिफ्लेक्सन भन्नाले बिजनेस मोडललाई सेल्फ रिफ्लेक्सन गर्ने, स्ट्राटेजीहरू सेल्फ रिफ्लेक्सन गर्ने, त्यो कन्टेक्समा।
एनिथिङ can be anything के, बिजनेस मात्र नभएर पर्सनल लाइफ हरेक कुरा, किनभने सबै कुरा कनेक्टेड छ नि त। माइन्ड त हेल्दी हुनु पऱ्यो नि त फर्स्टमा त, अब काम राम्रो हुनलाई पनि त्यहाँतिर फोकस गर्दा फाइदा छ कि।
ट्रु। ओके, कि हजुरको अरू जस्तै फर इक्जाम्पल भनौँ न, जस्तै अरू डिजिटल स्किल्स के, जस्तै फर इक्जाम्पल मार्केटिङ हिट भएको छ तर digital marketing is still effective, एटिएलहरूको sorry below the लाइनको यो ट्रेडिसनल मार्केटिङहरू चाहिँ इफेक्टेड भएको छ होइन, तर यो digital marketing people are still working होइन, स्टिल गेटिङ जब्स। सो त्यस्तो त्यस्तो स्किल सेटहरू बिल्ड गर्दै जाने हो कि आफै आफ्नो बिजनेस मोडलमा चाहिँ अलिकति डिजिटल स्किल सेट्सहरू एड गर्दै जाने हो कि भन्ने पनि कुरा आउँछ।
एक्ज्याक्टली, डिजिटल स्किल सेट त एड गर्नै पर्ने हुन्छ, किनभने यो एउटा के भन्छ, यो अहिलेको पेन्डेमिकले मान्छेलाई त्यो अवेर चाहिँ गराउनु पर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ।
किनभने I C people like इन्स्टाग्राममा फेसबुकमा डिफ्रेन्ट डिफ्रेन्ट गेम खेलेर बसिरहेको छ नि त होइन, अनि त्यो हुन पनि ठिक छ, त्यो नो प्रब्लम त्यसमा, तर चाहिँ I don't know.
एक्ज्याक्टली त्यही भने
अनि अरू अर्को जस्तै फर इक्जाम्पल अहिले कसैले वर्क फ्रम होम गरेर आएको छ भन्दाखेरि maybe this is the time when you become more loyal to your company के, help your company not die and do something more भन्ने हुन्छ नि पर्सपेक्टिभ।
त्यो त हो अभियसली, किनभने हामी जस्तो तिमी तिम्रो कम्पनीको लिडर हो नि त, तिम्रोमा यो सोच आउनु स्वाभाविक हो कि होइन। तर अनफोर्चुनेटली नेपालमा त्यस्तो त्यस्तो कल्चर चाहिँ अझ पनि देखिँदैन नि त।
हो, एक्ज्याक्टली।
हामीले कति डिस्कस गर्छ यो बारेमा होइन, सायद त्यति मात्र भइरहेको भए त धेरै फरक परिसकेको हुन्थ्यो होला हाम्रो लागि। अब तर त्यो गरे त राम्रो हो, अभियस हो, अभियसली राम्रो हो होइन। नयाँ स्किल सेटहरू एड गर्नु नै राम्रो होला यार अहिले त। जस्तो डिजिटलमै पनि अब जस्तो मार्केटिङकै कुरा भयो, जस्तो मार्केटिङमै पनि त कति भास्ट छ, जस्तो सोसियल मिडिया मार्केटिङ हेर्ने मान्छेले एसइओ सिक्यो भयो, एसइओ मात्र गरिराख्ने मान्छेले सोसियल मिडिया होइन।
है।
जस्तो मैले अहिले अनुभव होइन, मैले अहिले इन्स्टाग्राममा अडियन्स बढाउन खोजिरहेको छु कि मेरो ब्लगको।
Nice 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 nice. मैले देखिरहेको एक्टिभिटी अलिकति बेसी बढ्यो, दामी हो।
हो, किनभने मान्छे सबै भने नि, तिमीले अहिले भन्यो नि अब गेम खेल्दै बसिरहेको छ इन्स्टाग्राममा, अडियन्स त्यो भयभरको त्यो फुल त्यो त्यसमै छन् कि अहिले, अब इन्टरनेटमै छ नि त यो टाइममा।
Nice nice.
त्यही भएर मैले पनि ट्राई गरौँ भनेर इन्स्टाग्रामतिर चाहिँ हेरिरहेको छु।
भनेपछि अब प्यानिक हुनु भएन, self reflection could be one major thing that we can do right now होइन?
मैले मेरो लागि चाहिँ त्यही नै ठिक हुन्छ जस्तो लाग्छ,
हुन्छ,
किनभने प्यानिक भएर फाइदै छैन नि, प्यानिक भएर त्यो सोल्युसन निस्किँदैन नि त होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्योभन्दा बरु आफूलाई पछिको लागि प्रिपेयर, जस्तो थाहा छैन अझै यो कति लामो जान्छ थाहा छैन, 2 महिना जाला, 4 महिना जाला, 5 महिना जाला होइन,
लकडाउन बढ्छ जस्तो लाग्छ हजुरलाई एक हप्ता अझै?
बढ्छ होला, बढ्नै पऱ्यो नि त्यो त होइन र। अब इन्डियामा 21 14 अप्रिलसम्म भने जस्तो लाग्थ्यो, नेपालमा पनि त्यही हेरेरै गर्छ कि जस्तो लाग्छ है, अहिलेसम्म त्यही गरेको छ।
इन्डियामा exactly. So Puneet, basically I'm here to take your next 10 to 15 minutes होइन। अनि बेसिकली मैले चाहिँ हाम्रो रोशन दाई, के अरे सौगात र निराजनसँग कुरा गरिसकेँ। सो मेरो मेन मैले तिमीसँग कुरा गर्न खोजेको कुरा छैन, अहिले right now it's all corona, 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 everywhere it's corona नि त होइन, लिटरली। सो एउटा डिफ्रेन्ट माइन्डसेट, एउटा डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ के हुनसक्छ यार? Anything different from what is happening right now? अब इकोनोमिक क्राइसिसको कुरा आउनेवाला छ यताउता होइन, के एउटा पोजिटिभ कुरा या के is there something better to look at यही बेसलाई, यही कुरालाई बेस मानेर?
लट्स अफ पोजिटिभ थिङ्स नि, जस्तो अब हाम्रो सफ्टवेयर डेभलपरहरूको लागि त चाँदी चाँदी हो अब होइन, Remotely काम गर्नलाई IT चाहिन्छ नि त।
why?
अब इमेजिन गर how would things have proceeded if we did not have Zoom and Hangouts and all this tools होइन,
Crazy.
Crazy it would be होइन। सो एक त यो स्पेसली नेपालको कन्टेक्स्टमा I think it's very important, किनकि नेपालमा हामीले जहिले पनि कम्प्लेन गरेर हुन्छ नि, मान्छेले फेसबुक युट्युब केही पनि चलाएन, एन्टरप्राइज सफ्टवेयर चलाउने एक्सपिरियन्स थिएन नि त नेपालीहरूलाई। For the first time in history, a large number of Nepalese people used enterprise software. Okay? They went beyond YouTube and Facebook and TikTok.
Exactly.
So that's amazing है। त्यो भनेको हाम्रो नेपालको लागि त त्यो धेरै राम्रो अपर्च्युनिटी हो। मान्छेहरूले टेस्ट पाए एन्टरप्राइज सफ्टवेयरको, एउटा
Okay.
Remotely काम गर्ने एक्सपिरियन्स पाए होइन।
Nice, nice, nice perspective.
अर्को एक्सपिरियन्स चाहिँ के आयो, इनफ्याक्ट तिमीले कल गर्नुभन्दा पहिले नै मैले सोचिरहेको थिएँ क्या, जस्तो मेरो इमेजिन मेरो उसको भाडा 1 लाख रुपियाँ छ है, त्यसपछि किचनको खर्च 20,000, दिदीलाई त्यहाँ किचनमा काम गर्ने दिदीलाई दिने 20,000, टाकटुक गरेर 160 170 छ होइन अफिस रनिङ। त्यसपछि गफीको जोड यताउति दुनियाँ खर्च, त्यो सबैजनाले आउनलाई बाइक पेट्रोल हाल्छ यताउति सबै जोडेर 2-2.5 लाख रुपियाँ जोड होइन। इमेजिन if, अनि हाम्रो अफिस चाहिँ रिमोटली सरेर केही पनि प्रब्लम भएको छैन क्या, we have been as productive.
Okay, so productivity same छ?
सेम छ, एकदम सेम छ मेरो चाहिँ, मेरो इनफ्याक्ट झन् बढेको छ। अब यो त एकदम स्पेसल सिचुएसन हो, किनकि मान्छेका केही पनि अरू गर्न नमिल्ने भएर चुप लाएर काम गरिरहेछन् होइन, because they don't have any other option. तर घटे चाहिँ छैन।
ओके, सो अबको नेप्लिज स्मल स्केल अन्टरप्रिनर्सहरूले प्यानिक बाहेक अरू के गर्न सकिन्छ राइट now?
अरू एउटा मैले देखेको चाहिँ डिजिटल सिग्नेचरको इम्पोर्टेन्स एकदम बढ्नेवाला छ है। So we need to start exploring. I think some company have to come forward and say okay, हामीले चाहिँ तपाईँको डिजिटल सिग्नेचर रिलेटेड हुन्छ। जस्तो मान्नु तिमीले अहिले कुनै मान्छे हायर गर्नु पर्यो भने लिगल बाइन्डिङ कन्ट्र्याक्ट साइन गराउनु पर्यो भने कसरी गर्छ अब? अब त डिजिटल सिग्नेचर चाहियो।
ए ओके, चाहियो चाहियो।
मैले नै आज एकजनालाई हायर गरेँ होइन,
मैले आज हायर गरेँ यार,
अब त्यस्तो तिमीले कुनै मान्छेलाई हायर गरेपछि उसलाई दुनियाँभरको सेन्सिटिभ डेटा एक्सेस दिन्छौ होइन। अब तिमीले त्यसलाई मिसयुज गर्यो भने तिमीसँग एउटा केही त हुनु पर्यो नि त लिगल डकुमेन्ट, अहिलेसम्म केही पनि छैन।
एकदमै बर्बाद। ट्रस्ट बाहेक केही छैन यार।
अनि ब्याङ्कहरूमा पनि जाँदाखेरि कतिवटा कुरामा मान्छे नै चाहियो जे कुरामा पनि। So I think this is a huge opportunity कि लाइक ब्याङ्कहरूको लागि अनि ट्रेडिसनल अर्गनाइजेसन्सहरूलाई जहाँ चाहिँ अङ्गुठा छापमै चलिरहेको थियौँ हामी, this कि okay now if you do not change then you are going to be completely irrelevant भन्ने मेसेज चाहिँ जान्छ अब यसबाट।
ओके, सो अनि अर्को जस्तो फर इक्जाम्पल अब भनौँ न कति बिजनेसहरू हिट हुनेवाला छन्, इकोनोमिक क्राइसिस आउनेवाला छ होइन।
डेफिनेटली
सो त्यसमा चाहिँ कसरी अब के गर्ने त अहिले राइट now? जस्तै for example work from home त एउटा अप्सन छ। वर्क फ्रम होम पनि कस्तो छ भन्दाखेरि चाहिँ अब नयाँ जब हन्टिङ भन्दा पनि पुरानो कामहरू सकाउनेतिर हुन्छ नि, त्यस्तोतिर छ नि त।
हो।
किनभने नयाँ I think तिम्रो पनि त नयाँ काम आइरहेको छ कि पुरानो कामहरूमै गइरहेको?
होइन यार, नयाँ काम पनि हुँदैछ।
आइरहेको छ भनेपछि नाइस।
मजाले हेरेछ।
तिम्रो जस्तो बिपिओ जस्तो रिडक्ट काइन्ड अफ बिपिओ भन्न मिल्छ
बिपिओ नै हो।
है। सो बिपिओलाई खासै अरू फरक नपर्नेवाला हो अबको यो यसले पनि, कोरोनाले पनि।
होइन यार, हामीले पहिलेदेखि नै हामीले रिमोट कल्चरको लागि नै कल्चर राइट कल्चर बिल्ड गरेर राखेको हुनाले हामीले चाहिँ ट्रस्ट बेस्ड सिस्टम बनाएको छौँ क्या सुरुदेखि नै। So we give people responsibility, we trust them to do the work, but we also have metrics in place that give that warn us if something is going wrong क्या। सो दुइटै सुरुदेखि राखेको हुनाले अनि some people were already working remote, so I think हाम्रो 35% team was already remote, part time वर्कर्सहरू थिए यताउति थियो।
ए
अनि कहिलेकाहीँ हामीले एज एन एक्सपेरिमेन्ट कहिलेकाहीँ यसै पनि गरेर हुन्थ्यो क्या, लाइक कतिजना सबैजना हामीले अनलिमिटेड लिभ्स, हाम्रो अलिक कम्पनी अलिक डिफ्रेन्ट छ, पहिलेदेखि unlimited leaves, unlimited work from home सबै थियो क्या।
अनि people were using all that होइन, त्यसले गर्दा प्रब्लम भएन।
ओके। अनि युएसबाट आउने कामहरूमा त्यसमा क्वान्टिटीमा चाहिँ केही भएको छैन?
त्यसमा लक्कीले के भइदियो भन्दाखेरि अलरेडी हामी कहाँ आइरहेको काम हाम्रो क्यापेसिटी भन्दा 3 टाइम्स 4 टाइम्स थियो क्या, त्यति धेरै लाइक अलरेडी मैले हायर गर्न खोजिरहेको थिएँ नि त टन्नै। सो त्यो हाफ भए पनि even now we have more work than we can, even now we are hiring क्या स्टिल।
ओके, सो तिम्रो बिजनेसमा लिटरली भन्ने हो भने खासै के फरक परेको छैन?
अब अहिले it's too early to tell, अहिलेसम्म चाहिँ छैन, तर अब ओभर टाइम युएसमा एकदम ठुलो इम्प्याक्ट परेछ, हाम्रो कस्टमर्सहरू म्याक्सिमम् युएसको छन्। I think अहिले युएसको काम अलिक कम आएको छ, युरोपको बढी आइरहेछ, त्यो इम्प्याक्ट चाहिँ देखिन्छ clearly.
I think युएसमा 3 million plus people have already filed for unemployment.
Yeah, that's big.
That's way big नि, बवाल बिग हो नि होइन, 3 मिलियन भनेको त।
3 मिलियन भन्ने वाइल्ड।
सो तिमीलाई चाहिँ अबको दिनमा चाहिँ जस्तै फर इक्जाम्पल फेरि त्यही वरिपरि क्वेसन घुमाउँदाखेरि चाहिँ कस्तो कस्तो बिजनेसहरू चाहिँ म्यासिभली हिट हुनेवाला छन् beside travel, because everybody knows travel चाहिँ बवाल हिट हुनेवाला छ होइन? त्यो बाहेक कस्तो कस्तो बिसाइड ट्राभल चाहिँ अरू कस्तो कस्तो हिट हुनेवाला छ अनि कस्तो कस्तो बिजनेसहरू चाहिँ बुम हुनसक्छ यार?
Travel
किनभने 2008को रिसेसन पछि पनि त बुम भएकै नै हो नि होइन, कपाल अफ बिजनेसेसहरू।
definitely definitely definitely. मैले अघि एउटा बिजनेस त भनिहालेँ होइन, डिजिटल सिग्नेचर रिलेटेड कम्पनी जसले आज खोल्छ नि नेपालमा, I think त्यो रिलेटेड हेल्प गरिदिने काम हुन्छ नि, कम्पनीजहरूलाई अनलाइन जान हेल्प गर्ने काम। तर यसो हो फेरि यो सकेपछि अब हाम्रो नेप्लिजहरूको मेमोरी एकदम, इन नेप्लिज मात्र होइन, इन जेनरल मान्छेको मेमोरी एकदम सर्ट टर्म हुन्छ होइन, we forget, we go back to business as usual, will change. I think त्यो एउटा डिजिटल सिग्नेचरको कुरा जुन भन्ने त्यो म्याक्सिमम् इफेक्ट हुने अभियसली हस्पिटालिटी सेक्टर भइहाल्यो, टुरिज्म भइहाल्यो होइन, अनि एयरलाइन्स त झन् बिजोगै भइहाल्यो। IT will grow, content will obviously grow, media will grow. मिडियालाई त क्राइसिस राम्रै हो नि, अनलिमिटेड कन्टेन्ट अपर्च्युनिटिज पाएको छ। तर
तर फेरि तिमीलाई यस्तो लाग्दैन मिडियाको कन्टेक्समा चाहिँ I have a different opinion. जस्तै फर इक्जाम्पल मिडिया सर्भाइभ गर्ने भनेको यो एडभर्टाइजमेन्टबाट हो होइन? अनि यस्तो क्राइसिस भएको बेलामा चाहिँ कुनै पनि कम्पनीले सबभन्दा पहिला कट डाउन गर्ने ठाउँ चाहिँ एडभर्टाइजिङ र मार्केटिङ रहेछ क्या।
त्यो हो, तर रिसर्चले के देखाएको छ थाहा छ, यस्तो एडभर्टाइजिङ घटाउनु हुन्न भनेर देखाएको छ।
भन न।
मतलब आरओआई छ नि, यो अहिले कुनै कम्पनीले एडभर्टाइज गर्छ भने आरओआई नर्मल टाइमभन्दा बढी हुन्छ, किनकि मान्छेका किन कम्पिटिसन कम छ नि त अहिले।
अँ, True true.
So अहिले तिमीले गर्यौ भने अब जस्तो अरू मिडियावालाहरू पनि त अब उनीहरूको प्राइसेस त घट्छ नि त, तिम्रो पर स्क्वायर त्यो कति इन्चेस त्यो घट्ला होइन, सबैको प्राइसेस घट्छ। सो क्राइसिसको बेलामा एडभर्टाइजिङ गर्न बन्द गर्ने होइन, एडभर्टाइजिङ बजेट कटाउने होइन।
Okay, so that could be one perspective है। ओके, सो अर्को कुरा चाहिँ अहिले अन्टरप्रेनर्सहरू प्यानिक गर्न बाहेक अरू के के गर्न सक्छन् यार ब्रो?
अर्को I think एउटा कुरो चाहिँ जस्तो मानौ हस्पिटालिटी सेक्टरको म कुरा गर्छु होइन,
अँ
हस्पिटालिटी आजकल के भइरहेछ, मैले अस्ति मात्र एउटा बुकमा के पढिरहेको थिएँ भन्दाखेरि एउटा ब्याङ्कमा टेलर अहिले ट्रेडिसनली कहाँबाट हायर हुन्छ भन्दाखेरि उनीहरू बिबिए कलेजबाट आउँछन् होइन।
अँ,
अनि the problem with that is you know the experience of going to a bank होइन, कस्तो सिटी सर्भिस हुन्छ नि त।
एक्ज्याक्टली.
के अरे डेभलप कन्ट्रिजमा के हुन थाल्यो भन्दाखेरि त्यो बिबिए पढेको मान्छेलाई कस्टमर सर्भिस सिकाउनु भन्दा हस्पिटालिटी सिकेको मान्छेलाई फाइनेन्स सिकाउनु सजिलो हुन थाल्यो क्या आजकल।
Nice nice nice. अनि
सो बेसिकली गेट कलेजको ग्रेजुएटहरू अरू हस्पिटालिटी कलेज जसले सर्भिस सिकेको छ नि, कस्टमर सर्भिस 4 वर्ष सिक्छ नि त hotel management, they instead of thinking कि ला मेरो सेक्टर हिट भयो यताउति होइन, हामीलाई हस्पिटालिटी स्टुडेन्ट्सहरू सबै बिजनेस आइटीमा हस्पिटालिटीको एकदम इम्पोर्टेन्स छ।
Customer service.
हस्पिटलमै Hospitality हेर न, हरेक तिमीलाई एजुकेसनमा हस्पिटालिटीको मान्छे चाहिन्छ होइन।
अँ
नेपालमा चाहिँ एकदम इस्यु के थियो भन्दाखेरि IT कम्पनीमा आइटीकै मान्छे मात्र हुने, ब्याङ्कमा सबै बिबिए पढेको मान्छे मात्र हुने, अब अलिक मिक्स हुनु पर्यो। अब त्यो मेरो सेक्टरमा मैले जे पढाइ गरेको छु त्यही सेक्टरमै काम गर्नुपर्छ भन्ने माइन्डसेटबाट निस्किनु पर्यो।
है, किनभने अब the world is shifting more towards service economy नि त होइन? अनि service भनेको त it's a lot about hospitality हो नि त।
Exactly, it's less about finance than it is more about hospitality के मान्छेको त्यो।
Exactly.
अनि सोसियोलोजीहरू पढेको मान्छेहरू हुन्छ नि, साइकोलोजी, सोसियोलोजी, आर्ट्स पढेको मान्छे, ह्युमेनिटिज पढेको मान्छे, they are going to be more relevant than ever के न।
Amazing in some perspective man, amazing, दामी। मैले सोचेको थिएन यसरी।
इन जेनरल नै world is moving towards like humanities, आर्ट्सहरूको importance बल्ल बुझिरहेको छ।
Okay, so I think तिमीलाई अरू के एड गर्नु मन छ? किनभने म पनि आफ्नो स्टेटबाट चाहिँ के गरौँ के गरौँ अलिकति प्यानिक, बेला बेलामा प्यानिक स्टेट हुन्छ नि, म पनि छु क्या, किनभने लोकल बिजनेसहरू, इभेन्ट रिलेटेड बिजनेसहरू चाहिँ एकदमै बेसिकली हिट भइरहेको छ न।
Right.
Would you like to add something else before?
इभेन्ट्समा पनि अर्को एउटा भनौँ, जस्तो आज हाम्रो कलेजको एउटा, जस्तो मेरो एमबिए सक्यो, तर मैले दुईवटा ओपेड लेख्नु पर्ने छ क्या as part of my MBA. त्यो ट्रेनिङ ठ्याक्कै कोभिडभन्दा पहिले एउटा क्लास चाहिँ त्यसको हाम्रो वर्कसप डेलिभर हुँदैछ कलेजबाट होइन, अनि एउटा क्लास चाहिँ ठ्याक्कै कोभिडभन्दा पहिले भयो, त्यो फिजिकल भयो, अनि सेकेन्ड क्लास आज अनलाइन भयो क्या जुमको थ्रु। तर जुममा पनि ब्रेकआउट सेसनहरू यताउति जुन फिजिकल एउटा इभेन्टमा जुन ट्रेनिङमा जुन हुन्छ नि ब्रेकआउट सेसनहरू, अनि त्यो हात उठाउने, अनि त्यो यस नो फिडब्याक दिने, पोल गर्ने सबै छ क्या। हामीले एक्सप्लोर गर्नुपर्छ यो भिडियो कन्फरेन्सिङ सफ्टवेयरहरू चाहिँ युज गर्नु। It is one skill that is going to help you in the future भनेर बुझ्नु पर्यो होइन सबैजनाले। भिडियो कन्फरेन्सिङ भनेको त्यो स्काइपमा कल मात्र गर्ने होइन क्या, त्यो बाहेक अरू पनि छ नि त, फिडब्याक दिने प्रोसेस छ होइन, त्यसमा हात उठाउने प्रोसेस छ बेसिकली। अनि त्यो तिमी त ट्रेनिङ बिजनेसमा पनि छौ होइन, you also need exploring कि कम्पनीजहरूको जुन ट्रेनिङ बजेट हुन्छ नि त्यो अनलाइनबाट कसरी तान्न सकिन्छ अब, किनकि पिपल अब ट्रेनिङ त चाहियो। जस्तो मेरै पनि अफिसमा मानौ मान्छेले एक हप्ता काम गर्ला, 2 हप्ता काम गर्ला होइन, त्यसको एउटा मोनोटनी त आउँछ घरबाट काम गर्दा। सो उनीहरूलाई गर्नलाई I will be looking for people who can train them होइन, who can show them a new, who can tell them stories. अब त्यो बेला अभियसली त्यो फिजिकल लोकेसन त अभाइलेबल छैन, सो अनलाइन नै खोज्छु म। अनि can bring that expertise of giving trainings online, they are going to boom.
ओके, म तिमीलाई Okay, अझै म तिमीलाई एउटा पर्सपेक्टिभ दिन्छु है त, लाइक ट्राई टु सी त्यो तिमीले if it would make sense to you or not. जस्तो अहिले राइट now सबै स्ट्रिमिङ साइट्सहरू एकदमै हाई भइरहेको छ होइन, जुमको सेयर्स बवाल बढ्यो होइन, तर जस्तै अब युट्युबले चाहिँ नेक्स्ट ट्युसडेदेखि के गरिरहेको छ भन्दाखेरि चाहिँ होललाई स्ट्यान्डर्ड डेफिनेसनमा गइरहेको छ होइन, ब्यान्डविथको प्रेसरले गर्दाखेरि होइन।
Right, standard, okay, अँ
अनि नेटफ्लिक्सले पनि अब त्यो के अरे हाई डेफिनेसन काटिरहेको छ होइन।
हजुर,
त्यो कन्टेक्समा चाहिँ भिडियो त एकदमै it's a big liability होइन, एक किसिमले भनौँ न एसेट पनि हो, एकदम बिग प्रोडक्सन भनौँ त, प्रोडक्सन कस्ट पनि महँगो छ, ट्रान्सपोर्ट कस्ट महँगो छ, तिम्रो होइन डाटाको के अरे स्पेस स्टोरेजको कस्ट महँगो हुने भयो। सो त्यो कन्टेक्समा do you think the evolution of audio will come faster than expected? Because भनौँ न अहिले यही कुरा तिमीहरू म भिडियोबाट पनि गर्न सक्थ्यौँ, यही कुरा तिमीहरू म अडियोबाट पनि गरेर आएको छौँ होइन।
डेफिनेटली।
हिजो मैले एउटा के गरेँ भन्दाखेरि चाहिँ हाम्रो के अरे भिडियो कन्फरेन्स भइरहेको थियो मिटिङमा के अरे उसमा के हाम्रो यो वर्क फ्रमको टिमहरूमा होइन। अनि त्यसमा चाहिँ सुरुमा चाहिँ हामीले भिडियो गऱ्यौँ, भिडियोमा गर्दाखेरि चाहिँ कस्तो भने सबैको मुख आइरहेको छ, किनभने अगाडि बस्छ नि त होइन, कस्तो अक्वर्ड जस्तो लागिरहेको भने हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ स्काइपमा गएर अडियो मात्र गऱ्यौँ कि।
त्यो चाहिँ एकदम डेन्जरस हो अनुप, I disagree होइन। I think मैले त झन् मेरो अफिसमा वान अन वान गर्दाखेरि अनि त्यो अल ह्यान्ड्स गर्दाखेरि I ask everyone to do video. अस्ति हामीले अनलाइन टोस्ट मास्टर मिटिङ गर्दा पनि I told everyone to do video, किनकि it's something you need to get used to होइन। अप्ठ्यारो भयो भन्दैमा अडियोमा भागिहाल्ने होइन, it's new, that's why we are scared. तर भिडियो is very important क्या, त्यो अडियो मात्र भयो भने फेरि त्यो कनेक्सन गायब हुँदै जान्छ जस्तो लाग्छ क्या होइन। यसो यो पडकास्ट is different है, फेरि जुन हाम्रो कुरा गरेर त्यो मेसेज र मिडियमको म्याच हुनु पऱ्यो नि त।
ओके ओके
If you are trying to connect with your team, do not do audio, make sure that you ask them to turn on the video. नभए त्यो फेसियल एक्सप्रेसन्स, इमोसन्सहरू त्यो आउँदैन क्या अडियोमा कतिवटा, त्यो नआउनु कति राम्रो हो।
ओके
जस्तो तिमीले भन्छ नि पडकास्ट किन ग्रो भयो भन्दाखेरि मान्छेले गाडी चलाएर बेलामा we don't want to see expressions, we don't want to be distracted होइन। राति सुत्ने बेला पडकास्ट सुन्नु छ भने deliberately I am choosing that I don't want to be distracted by someone's emotions अनि अल that होइन। सो तर if you're trying to sync up with your team, if you're doing a meeting, I strongly recommend that you do video.
Okay, that's another perspective त्यसो भए। नाइस। अनि होइन, अनि अर्को यो कन्टेक्समा चाहिँ अडियोको राइज जुन जस्तै फर इक्जाम्पल भनौँ न यो जस्तै अहिले युट्युब कुनै पनि सायद अडियो हो स्ट्रिमिङ साइटले आफ्नो क्वालिटी घटाएको छैन होला कि होइन, अब युट्युबले घटायो नि त एक किसिमले।
हजुर,
सो त्यो पर्सपेक्टिभमा चाहिँ कति कति तिमीलाई लाग्छ कतिपय कन्टेन्टहरू छ जुन चाहिँ भिडियोमा नभए पनि अडियोमा पनि it will make more sense या अडियोमा पनि it will make equally sense भन्ने कन्टेक्समा चाहिँ do you think the rise of audio would be faster than expected? Yeah, what do you think about it?
Rise of audio Can't say यार, I don't know, किनकि I think even rise of video नै बढी देख्छु क्या यो कोभिडको इन जेनरल त राइज अफ अडियो डेफिनेटली छ होइन, people are multitasking more than ever. तर यो स्पेसल केस किन भयो भन्दाखेरि people are actually not multitasking क्या अहिले।
Okay,
People have all the time in the world नि त अहिले, because they are at home.
exactly.
So it's sort of एउटा एन्टिथेसिस अफ अडियो क्या अहिले। I think video नै ग्रो हुन्छ कोभिडमा चाहिँ, कोभिड सकिसकेपछि audio will definitely grow.
Because I think यति यति महिनाको कामहरू स्ट्याकमा छ होइन।
त्यो काम स्ट्याकमा छ, त्यो बेला people won't have time for video, अनि डेफिनेटली त्यो बेला चाहिँ अडियो झन् ग्रो गर्ला।
Okay, nice perspective.